सक्छ त आउनलाई यो डाँडे लोभी मुर्दार? त्यो डाँडे हर्के यो रास्वपा भएको देख्न सक्छ त्यो मुर्दारले आउनलाई?
ए, रास्वपाको एकदम डाँडे।
डाँडे लोभी डाँडे, म प्रधानमन्त्री हुन्छु भन्ने ऊ हुन्छ के त? प्रधान गति न मतिसँगले प्रधानमन्त्री दिउँला हामी? हो त ल, कसले दिन्छ गति न मतिसँग त्यो हर्केलाई?
के भन्ने व्यक्ति हो कि जन्तुले चाहिँ एउटा स्ट्याटस लेख्न भ्याइसकेको रहेछ साथीहरू। स्ट्याटस चाहिँ के लेखेको छ भने, के अरे, घर भत्काएर घरविहीन बनाएर 15,000 जाबो पैसा दिनु चाहिँ व्यर्थ छ सरकारले भनेर स्ट्याटस लेखेर पोस्ट गर्न पनि भ्याइसकेको रहेछ। अनि हेलो हर्क साम्पाङजी, माननीयजी, तपाईँको लागि अर्थ चाहिँ कसरी लाग्नुपर्ने, तपाईँलाई अर्थ चाहिँ के गरेर लाग्छ र तपाईँको चित्त चाहिँ कसरी बुझ्छ भन्छु के म। तपाईँको लागि अर्थ लाग्ने भनेको त प्रधानमन्त्री बालेन्द्र सरकारले प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिएर तपाईँलाई थपक्क समातेर छपक्क ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राखेर देशै सबै सुम्पिदिँदाखेरि चाहिँ अर्थ लाग्थ्यो होला, होइन? यी त्यसरी प्रधानमन्त्रीको कुर्सीमा बस्ने सपना त धेरै दूरको सपना हो। अनि भन्छन् हर्केको विरुद्धमा बोल्छे जहिले पनि हर्केको विरुद्धमा, तिमीहरूको हर्केले बोल्न बाध्य बनाएर वातावरणै त्यस्तो दिइसकेपछि त बोल्नु परेन त, होइन भने त राम्रोसँग मिलेर दुवै पक्षका मान्छेहरू मिलेर राम्रोसँग सरकार चलाएर देशलाई राम्रोसँग अगाडि बढाएर भूमिहीन व्यक्तिहरूले चाहिँ जग्गा पाएका छन्, जग्गाका लाल पूर्जा राताम्मे हातमा लिएर जय जयकार भनेका छन् र अहिले तत्काल बस्दै गर्नको लागि चाहिँ, खाँदै गर्नको लागि चाहिँ तपाईँहरूलाई 15,000 रुपियाँ पैसा तपाईँहरूलाई छुटिन्छ। सानो परिवारको व्यक्तिहरूलाई चाहिँ, अलिकति ठुलो परिवारको व्यक्तिहरूलाई चाहिँ सकेसम्म हामी रोजगारको व्यवस्था गरिदिन्छौँ, होइन भने त्यही अनुसारले फ्यामिलीको हिसाबले हामी त्यही अनुसारले रकम बढाएर तपाईँहरूलाई सेवा सुविधा दिन्छौँ भनेर बालेन्द्र सरकारजीले भनिराख्दाखेरि यो हर्केलाई के को टाउको दुखेको भन्छु क्या म, के को टाउको दुखेको, के को रोइलो मचाएको भन्छु क्या म। यो अराजकता, यो पुरानो दलहरूबाट परिचालित व्यक्ति भनेर चाहिँ अस्ति संसद भवनमा मचाएको उधुमताले नि देखिहाल्नु भयो नि, होइन साथीहरू? हर्क साम्पाङका समर्थकहरू चाहिँ अब के भनेर भुक्न आउँछन् त भने, के अरे, खोइ त तिमीहरूको बालेन्द्र सरकारले के गर्यो, तिमीहरूको बालेन सरकारले त नाकै काटिसकेछ त। यी बालेन सरकारले नाक काटिसक्यो, तिमीहरूको हर्केले त झन् चाकै छोपेर हिँड्न बिर्सेर कहाँ कतिखेर जानुपर्ने भनेर चाकै छोप्न बिर्सिसकेछ। के को नाक काटेको कुरा गर्छौ तिमीहरू त? गुनै हगेर गुनै खाइसक्ने व्यक्तिहरूले नाक काटेको कुरा गर्न तिमीहरूलाई सुहाउँदैन। अचम्म। अब के अरे त्यो भोकाको जुकाले मान्छेको गन्ध पाउँदाखेरि यसरी र्याउँ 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 आउँछ नि, स्याउ स्याउ गर्दै रगत चुस्नको लागि हो। त्यसरी चुस्न नपाएर अनि जुकाले जता मन लाग्यो त्यतै टोक्न थाल्छ नि, हो त्यत्तिकै गरेर जुका, भोकाको जुका बौलाको जत्तिकै यो हर्केका समर्थकहरू बौला र त्यो रेबिस लागेको कुकुरले बौलाको जत्तिकै भएर बौलाका छन्। लाज सरम पचेको तिमीहरूको हर्केले चाहिँ के चाहिँ नापेको छ, के चाहिँ गरेको छ? उही विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्युआर मार्फत मैले यहाँ यति गरेँ, उहाँ उति गर्दैछु भनेर टन्न पैसो कुम्ल्याएर हसुरेर हिसाब किताबै देखाउन नसकेर अहिले जो मान्छेको पहिले विरोध गरिरहेको थियो त्यही मान्छेलाई आफ्नो समर्थनमा ल्याएर त्यही पार्टीको एउटा के अरे मेन लिडर बनाएर त्यही सुदन किराँती भन्ने मान्छेलाई ल्याएर राखेको छ। त्योभन्दा अरू के गर्न जानेको छ? विपक्षीको उयसमा उभिएर जतिखेर पनि बालेन्द्र सरकारको राजीनामा मागेको छ, राजीनामा मागेको छ। त्यो चाहिँ अब दुई सिटेले 182 सिटको मान्छेलाई राजीनामा माग्न कुनै पनि हालतमा सुहाउँदैन। आफ्नो अनुहार पहिले राम्रोसँग ऐनामा हेर्ने, त्यस पछाडि आएर मात्रै भुक्ने। एउटा माननीय जस्तो मान्छे भइसकेपछि यसरी जतिखेर पायो त्यतिखेर जहाँ मन लाग्यो त्यहीँ त्यो हड्डी चुस्न नपाएको कुकुर भोका र बौला र मालिकको खुट्टा टोक्न गएको जस्तो गरेर के अरे बालेन्द्र सरकारको खुट्टा टोक्न त नि नगएकै राम्रो हुन्छ क्या, बौला र नगएकै राम्रो हुन्छ। अनि नबोल्नु अरे, यत्राको नबोल्नु, हामी किन नबोल्नु? हामी चाहिँ यो देशको जनता होइन, हामी चाहिँ यो देशको मान्छे होइन, यो देशको नागरिक होइन हामी र चाहिँ अनि नबोल्नु? हामी त देश बनिएको हेर्न चाहन्छौँ कि तिमीहरू जस्तो अराजकताले बिगारेको हेर्न चाहँदैनौँ क्या हामी। त्यही भएर अब चाहिँ देश बनिन्छ भनेर हामीले त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्वहरूलाई कसैले पनि औँला उठाउँछ, बिना कसुर बिना गल्ती औँला उठाउँछ भने नि त्यस्तोको औँला उठ्न नपाई हामीले निमट दिन पनि जानेको छ क्या। कुरो बुझ्यौ नि होइन झोले?
हर्क साम्पाङको कुरै बुझ्दैन कि क्या हो? धराने जनताले कुरै नबुझ्या हो कि क्या हो? हर्क साम्पाङले चाहिँ बालेन शाहले दिएको त्यो प्रतिवेदनले चाहिँ यदि प्रुफ भएन भने चाहिँ बालेन शाह प्रधानमन्त्रीबाट चाहिँ राजीनामा दिनुपर्छ भने चाहिँ यदि उसले ल्याउन सकेन र दिन सकेन भने त राजीनामा त दिनै पर्यो, त्यो पनि सत्य हो, यथार्थ कुरा हो। तर तपाईँहरू चाहिँ के भएको? प्रदेश के अरे सदस्य अनि केन्द्रीय सदस्य सहित 102 जनाले चाहिँ पार्टी परित्याग गरेका छ धरानमा। त्यस्तो पनि हुन्छ? अनि त्यो वरिपरि बस्ने छरछिमेकी साथीभाइ, आफ्नो पार्टी साथीभाइहरू चाहिँ के भएको, सम्झाउनु पर्दैन? अनि हामीलाई त तिमीहरूले हर्क साम्पाङले बुझ्न 10 वर्ष लाग्छ भन्छ त नि। के अरे चुनाव भएको 2-3 महिना भएको छैन, अहिले बुझिसकेछ त नि।
102 जना शहीद परिवार कति कति सयको घाटा पर्यो, एक भोटको कति किमत हुन्छ त्यो सम्झाउनु, हामीले गाली गर्ने।
पहिला यो भिडियो हेरौँ।
फेसबुकमा एउटा स्टेटस लेख्नुपर्छ, गाली गर्ने खेताला राखेको छ, यति लामो गाली आउँछ। त्यो गाली गर्ने मान्छेहरूले पनि तर एउटा गाली गरे बापत पैसा चाहिँ पाउँछ है।
अब यो भिडियो पनि हेरौँ।
एउटा गाली गरे बापत उनीहरूले 100 रुपियाँ पाएको छ कि 200 पाएको छ, त्यो चिज।
ए भनेको उनीहरूलाई त्यही कामको लागि खटाइएको छ।
यस है, साइबर स्यालहरू हो प्रत्येक दिन।
भनेको तपाईँका पक्षमा जति मान्छेहरू लेख्छन् उनीहरू पनि तपाईँले पेडमै खटाउनुहुन्छ।
अब मैले बनाएको यो भिडियो पनि हेर्नुस्। घरमा बसी बसी मोबाइल चलाई चलाई पैसा कमाउन सकिन्छ, त्यस्तो खालको जागिर दिइरहेको छ हर्क साम्पाङले।
त्यस्तो जागिर पनि हुन्छ र? के गर्नुपर्ने हो र खासमा?
केही गर्नु पर्दैन के यार, टेन्सन नलिन तैँले। घरमै बस्ने, मोबाइलबाटै हर्क साम्पाङको विरोध गर्नेहरूलाई खोज्ने, खोजी खोजी तिनीहरूलाई गाली गर्ने, तथा नाम गाली गर्ने, तिनीहरूलाई कमेन्टमा गाली गर्ने, भिडियो बनाउने, तिनीहरूको उठाउने, जे जे गर्न सक्छस् तैँले गर्ने। एउटा कमेन्टको तैँले 100 रुपियाँ पाउँछस्। एकजनालाई तैँले नराम्रो कमेन्ट गरिस् भने 100 रुपियाँ दिन्छ हर्क साम्पाङले। भिडियो बनाइस् भने 200 रुपियाँ दिन्छ हर्क साम्पाङले। अनि तैँले अहिले जागिर पाइन भनेर तनाव लिएर बसेर हुन्छ? अनि मैले भ्रम छ अरे? हर्क साम्पाङले बोलेको के हो त्यो? हर्क साम्पाङले जे बोलेको छ मैले त्यही बोलेको छु। अनि मैले भ्रम छ अरे? तिमीहरूलाई हर्क साम्पाङले भनेको राम्रो लाग्छ, तर मैले त्यही शब्द भन्दा राम्रो लाग्दैन र मैले भ्रम छरेको हुन्छ। यदि तिमीहरूलाई हर्क साम्पाङले बोलेको त्यो सत्य तथ्य लाग्छ भने मैले बनाएको भिडियोमा के त्यस्तो भ्रम फैलाएको छ ल भन तिमीहरूले आफै। तिमीहरूलाई हर्क साम्पाङको गु पनि भात जस्तो मानेर ल्याप ल्याप खान्छौ, अनि त्यही राम्रो लाग्छ तिमीहरूलाई। हर्केको हलीहरूले हर्केको गु खायो भनेर मैले भिडियो बनाउँदा मेरो भिडियो तथ्यहीन हुन्छ, मैले भ्रम फैलाएको हुन्छ। तिमीहरूले मलाई सिकाउनु पर्दैन कसले भ्रम छरेको छ, कसले सत्य तथ्यमा टेकेर भिडियो बनाएको छ भनेर। मैले हर्क साम्पाङले जस्तो भ्रम छर्ने हो भने दिनमा 100वटा भिडियो हर्क साम्पाङको बारेमा भ्रम छरेर बनाउन सक्छु, तर मैले कहिले पनि हर्क साम्पाङको बारेमा भ्रम छरेर भिडियो बनाएको छैन। मेरो एउटा मात्रै भिडियो ल्याऊ तिमीहरूले, मैले भ्रम छरेर हर्क साम्पाङको विरुद्धमा भिडियो बनाएको। हर्क साम्पाङले जे भनेको छ त्यसैमा टेकेर मैले भिडियो बनाएको छु बारम्बार। अनि तिमीहरूलाई त्यसो हली भनेको होइन के? हर्क साम्पाङलाई गाली गरेको मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनले 100 रुपियाँ दिन्छ, 200 रुपियाँ दिन्छ भन्दा तिमीहरूलाई सत्य तथ्य लाग्ने, प्रमाण सर्माण केही पनि नचाहिने। मैले त्यही भन्दा मलाई गाली गर्ने हर्क साम्पाङको हलीहरूलाई हर्क साम्पाङले 100 रुपियाँ दिन्छ, भिडियो बनाए बापत 200 रुपियाँ दिन्छ भन्दा मैले भ्रम फैलाएको हुने। तिमीहरूलाई हली त्यसै भन्दैन, यही कारणले तिमीहरूलाई हली भनेको। अब बुझ या नबुझ जेसुकै गर, मलाई केही पनि मतलब छैन। मैले एउटा भिडियो हर्क साम्पाङको बारेमा त्यत्तिकै हावामा, हर्क साम्पाङले जस्तै हावामा यदि मैले भ्रम फैलाएको रहेछु भने प्रमाण ल्याऊ, आजैबाट भिडियो बनाउन छोडिदिन्छु। हर्क साम्पाङ त एउटा प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे हो। हर्क साम्पाङ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो। तर हर्क साम्पाङले हजारचोटि भ्रम फैलाएको छ, तथ्य सत्य नबुझिकन एआईको फोटो भिडियो उठाएर ल हेर्नुहोस् भनेर जनताहरूलाई भ्रम छरेको छ हर्क साम्पाङले। म त एउटा नागरिक हो, म त एउटा कन्टेन्ट क्रिएटर हो, म त एउटा फेसबुकमा टिकटकमा भिडियो हाल्नको लागि भिडियो बनाउँछु। मैले हर्क साम्पाङले जत्तिकै भ्रम छर्ने हो भने 100वटा भिडियो एक दिनमा हाल्न सक्छु हर्क साम्पाङको बारेमा। तर म एउटा नेपाललाई माया गर्ने नागरिक, नेपाली नागरिक हो। हर्क साम्पाङ जस्तो निच तल गिरेर भ्रम छरेको छैन आजसम्म। तथ्य सत्यमा टेकेर मात्रै मैले आजसम्म भिडियो बनाएको छु र हर्क साम्पाङले बोलेपछि बल्ल मैले भिडियो बनाएको छु। हली तिमीहरूलाई त्यसै भनेको छैन। यति कुरा चाहिँ दिमागमा घुस्छ तिमीहरूले।
मैले हर्क साम्पाङ र अहिले धरानको कार्यवाहक मेयर आइन्द्रा विक्रम बेगा बीच नबुझेको कुरो हो क्या होइन। आइन्द्रा विक्रम बेगा अहिले धरानको कार्यवाहक मेयर भइसके पछाडि धरानमा यति चाँडो चाँडो विकासहरू भइरहेका छन् नि होइन। बाटो ढलान भएको छ, बाटो पिच भएको छ, नालाहरू बनेका छन्, धाराहरू बनेका छन् होइन। यो बन्दै गर्दाखेरिमा यति चाँडो विकासहरू हुँदै गर्दाखेरिमा क्या होइन, यो त सबै आइन्द्रा विक्रम बेगा आइसके पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति चाँडो चाँडो विकास भएका छन्। तर यो विकास हुँदै गर्दाखेरिमा यसको क्रेडिट यो चाहिँ मैले गर्दाखेरिमा हो भन्दै हर्क साम्पाङ बाहिर कार्यक्रमहरूमा बोल्दै हिँडेको मैले देखिराखेको छु क्या होइन। हर्क साम्पाङले के भनिराखेका छन् भन्दाखेरिमा त्यहाँ जे जति विकास भएका छन् सबै मैले लेखिदिएको बजेटको कारणले गर्दाखेरिमा विकास भएको हो भनेर हर्क साम्पाङले बोल्दै हिँडेको मैले देखेको छु। अब हर्क साम्पाङले यसरी बोल्दै हिँडेको देख्दाखेरिमा म चाहिँ यहाँनिर हुन्छ नि सफल मेयर भनेर चाहिँ आइन्द्रा विक्रम बेगालाई भन्छु भनेदेखि असफल मेयर चाहिँ मैले हर्क साम्पाङलाई भन्छु क्या। किन भन्दाखेरिमा यही बजेटमा के होइन यति चाँडो चाँडो काम हुन सक्छ, काम गर्न सक्छ भनेदेखि हर्क साम्पाङले पनि लगभग अब धरानको मेयर पद चाहिँ 3 वर्ष सम्हालेका हुन् नि त होइन। तर त्यो 3 वर्षमा यही बजेटमा चाहिँ यिनले अब यस्तो तरिकाबाट यति चाँडो चाँडो काम किन गर्न सकेनन् भनेको क्या होइन। अब अहिले हर्क साम्पाङले हर्कवाद भन्दै हिँडिराखेका छन् नि, हर्कवाद चाहिँ यहीँनिर फेल भइसकेको छ क्या होइन। मैले हिजो हर्क साम्पाङको फेसबुकतिर एउटा भिडियो पनि देखेको थिएँ होइन। पुरा त्यहाँ चाहिँ ट्र्याक्टर लिएर गएर श्रमदान भन्दै मान्छेहरूलाई बेल्चा हनाउँदै त्यो बालुवा अब त्यो लोड गरेको पनि मैले देखिराखेको थिएँ। अब त्यहाँनिर डोजर नजाने होइन क्या, ट्र्याक्टर जाने बाटोमा डोजर त यसै नै गइहाल्छ होइन। अब त्यहाँ डोजर गएको भएदेखि एक घन्टामा त्यो बालुवा सबै अब त्यहाँबाट उठाएर लान सकिन्थ्यो क्या। तर हर्क साम्पाङले एक घन्टामा हुने काम चाहिँ एक हप्ता अब त्यहीँ लगाइराखेका छन् क्या होइन। हर्क साम्पाङले काम नै गरेनन्, काम नै गर्न सक्दैनन् भनेर मैले भन्न खोजेको होइन, तर यो आधुनिक जमानामा प्रविधिलाई चाहिँ हामीहरूले सही तरिकाबाट सदुपयोग गऱ्यौँ भनेदेखि विकास चाहिँ चाँडो चाँडो हुन्छ भन्ने कुरो हर्क साम्पाङले पनि बुझ्न जरुरी छ होइन। हर्क साम्पाङको हर्क बादमा लाग्यो भनेदेखि हुन्छ नि अहिले जमाना कहाँबाट कहाँ पुगिसकेको छ। विभिन्न देशले हुन्छ नि 26 सेकेन्डमा चाइनामा अब BYDले एउटा कार अब निर्माण गरेर सक्छ क्या होइन। अब हर्क साम्पाङको श्रमदानमा लाग्ने हो भनेदेखि यस्तो चाँडो चाँडो विकास सम्भव छ त? तपाईँहरू आफै भन्नुहोस् त होइन। त्यो भएको कारणले गर्दाखेरिमा धरानमा यत्तिकै चाँडो विकास चाहिएको छ भनेदेखि चाहिँ हर्क साम्पाङको पार्टीको मान्छे भन्दा पनि आइन्द्रा विक्रम बेगालाई जितायो भनेदेखि चाहिँ केही अब हुन्छ होला भन्ने मैले अब यहाँबाट चाहिँ आशा लिएको छु कि होइन। अहिले दिनैपछि आइन्द्रा विक्रम बेगाले धरानको विकासहरूको त्यो हुन्छ नि भिडियो फोटोहरू राखेको देख्दै गर्दाखेरिमा बजेट जोसुकैले लेखोस् क्या होइन, सही तरिकाबाट बजेट अब खर्च गर्न सक्दैन भनेदेखि त्यो मेयर नै असफल मेयर हो क्या होइन। अब हर्क साम्पाङले लेखिदिएको बजेट भए पनि हर्क साम्पाङले भन्दा सही तरिकाबाट चाहिँ आइन्द्रा विक्रम बेगाले अब बजेट खर्च गरिराखेका छन् भनेदेखि को राम्रो मेयर भयो त भनेको क्या होइन। विकासको लागि तपाईँहरूले रोज्नु पर्दा को रोज्नुहुन्छ? हर्क साम्पाङ रोज्नुहुन्छ कि आइन्द्रा विक्रम बेगा रोज्नुहुन्छ? कमेन्ट गर्नुहोला। अहिले म आफै छक्क पर्छु क्या होइन, कुनै पनि नगरपालिकाको मेयरले यति चाँडो चाँडो काम गरेको मैले चाहिँ देखेको छैन क्या होइन। दिनै पछि एक एउटा विकासको चाहिँ हुन्छ नि फोटो भिडियोहरू चाहिँ अब आइन्द्रा विक्रम बेगाले आफ्नो अब वालमा राखिराख्नु भएको हुन्छ क्या होइन। यो देख्दै गर्दाखेरिमा धरानले साँच्चै नै हुन्छ नि ढिलै भए पनि 2 वर्षकै कार्यकालको लागि भए पनि राम्रो मेयर पाएको चाहिँ मलाई महसुस भएको छ। बाँकी अब तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूको विचारमा चाहिँ धरान विकास चाहिँ हुन्छ नि आइन्द्रा विक्रम बेगाले गर्न सक्छन् जस्तो लाग्छ कि श्रम संस्कृति पार्टीको मान्छेले गर्न सक्छन् जस्तो लाग्छ? कमेन्ट गर्नु होला है त। हस्, thank you, धन्यवाद। मैले देखेको कुरा बोलिदिएको हो। यहाँनिर मैले हर्क साम्पाङ नराम्रो भन्न खोजेको पनि होइन, आइन्द्रा विक्रम बेगा चाहिँ हर्क साम्पाङभन्दा धेरै राम्रो भन्न खोजेको पनि होइन, तर मेयर पदको लागि चाहिँ हुन्छ नि हर्क साम्पाङभन्दा आइन्द्रा विक्रम बेगा चाहिँ सफल भएको जस्तो मलाई महसुस भएको कारणले मैले यो भिडियो बनाएको हो है त। बजेट जोसुकैले लेखोस् क्या, खर्च गर्न पनि एउटा आइडिया चाहिन्छ, दिमाग चाहिन्छ है त। हस्, thank you, धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मै जान्ने मै बुझ्ने हैन, अरू चाहिँ नबुझ्ने हुन्, अरू नजान्ने हुन् भनेर भन्छ हैन। अब मानिरहँ कि अब एकजना कसैको नम्बर आफैलाई राख्न मन लागेछ भने राख्दा भयो है, त्यो आफैलाई राख्न मन लागेपछि राखिहाल्दा भयो नि हैन, के फरक भएर। तर एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पार्टी हो क्या, पार्टी हो, एउटा कम्पनी जस्तै हो। अनि यो कम्पनी जस्तो मान्छेले चाहिँ बुझ्नुपर्छ कि पर्दैन। त्यहाँ एउटा नम्बर राखिदिएको रहेछ, प्रधानमन्त्री बालेन शाह भनेर प्रधानमन्त्रीको नाम राखिदिएको रहेछ, नम्बर राखिदिएको रहेछ। अर्कोमा सुदन गुरुङ गृहमन्त्री भनेर राखिदिएको रहेछ। अनि माथिमा चाहिँ टपमा चाहिँ सभापति रवि लामिछाने भनेर राखेको रहेछ हैन। तिमीहरू नम्बर राख पार्टीका नेताहरूले हैन, तर जुन गृहमन्त्री र प्रधानमन्त्री चाहिँ यो देशका कार्यकारी प्रधानमन्त्री हुन् हैन, यो देशका चाहिँ उच्च पदमा बसेका प्रधानमन्त्रीको नम्बर राखेर दुरुपयोग नगर क्या, बुझ तिमीहरूले है। किन भनेको भने देशका लागि जनताका लागि त ठिकै हो हैन, प्रधानमन्त्रीको नम्बर गृहमन्त्रीको नम्बर तत्कालका लागि पनि बचाउ हुन्छ र जनताले युज गर्न सकिन्छ है। तर यो जनता भन्नाले सबै यो देशमा जनता प्रधानमन्त्रीका मात्रै छैनन् नि, दुश्मन पनि छन्, गृहमन्त्रीका पनि दुश्मन छन्। र ती दुश्मनहरू नेता चाहिँ कहाँ जोडिएका छन् थाहा छ? भारतको रसँग जोडिएका छन्, अमेरिकाको रसँग जोडिएका छन्। अनि बुझ्नु पर्दैन अलिकति? भोलि केही भयो ओरो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिने हो? हँ? यो देशको प्रधानमन्त्रीलाई दुरुपयोग गर्न पाइँदैन। मैले बनाएँ भन्दैमा हुँदैन, किनकि त्यो पार्टीले समर्थन मात्रै गरेको हो, बनाएको देशका जनताले हुन्। अलिकति बुझ्नु पर्दैन? यस्तो उच्च पदको मान्छेको नम्बर लगेर राखिदिने, गृहमन्त्रीको र प्रधानमन्त्रीको नम्बर राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। भोलि केही जानी केही भयो भने कसले जिम्मेवारी लिन्छ यो? यहाँ सबै देशका जनता राम्रा मात्रै सोचका जनता छन्, कोही पनि समर्थन गर्ने राम्रा हुँदैनन्। विपक्षमा बस्नेहरूले भारतको र अमेरिकाको रसँग जोडिरहेका छन्, तिनीहरूले भोलि खेल खेल्न सक्छन्। यस्तै गरेर सरकारले धरपकड गरेर नेताहरू पक्रिराख्यो भने। अनि अर्को कुरा, यो देशमा राजा मारेको छ, अहिलेसम्म यत्रो वर्ष भयो, 25 वर्ष भयो, पुष्टि गर्नलाई गाह्रो भएको छ। यो देशमा मदन भण्डारी मरेका छन्, अहिलेसम्म पुष्टि गर्न गाह्रो भएको छ। अनि यहाँ भन्न सकिन्छ जुग जमाना कहाँ छ? र यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मै जान्ने मै बुझ्ने भनेर त्यो प्रधानमन्त्री र गृहमन्त्रीको नम्बर किन राखेको? अलिकति बुझ्नु पर्दैन? बुझ्ने थियो भने यस्तो गोबर भरिएको हुन्थ्यो? देशको प्रधानमन्त्रीको नम्बर लगेर राखिदिने बाहिर, गृहमन्त्रीको राखिदिने? तिमीहरूको राख, तिमीहरू नेताहरूको राख, प्रधानमन्त्रीको र गृहमन्त्रीको नराख। तिमीहरू बुझ्ने होइन, अनपढ हो।
नमस्कार, म रमा बस्नेत। जुन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जुन असार 7 गते थियो, पहिलो महाधिवेशन, त्यो महाधिवेशनमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले निम्तो गरिसके पछाडि गगन कुमार थापा उपस्थिति हुनुभएको थियो र सबैजनाले वाहवाही पनि गरिरहेका थिए हैन। सबै उहाँले दिएको अभिव्यक्ति पनि सबैले मन पराएका थिए। जुन अब चाहिँ विचारको राजनीति गर्नुपर्छ, प्रतिशोधको होइन। एउटालाई खाल्टो खन्न खोज्दा कसरी तिमीहरू पुर्याउ थाहा छ भनेर कति मान्छेहरूले चाहिँ एउटा सजेस्टको रूपमा पनि भिडियोहरू बनाइराखेको देखिरहेको थिएँ। त्यही क्रममा म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक विगत लामो समयदेखि समर्थन गर्दै आएकी हुँ र गरिरहँदाखेरि त्यसमा म सदस्य एउटा केही पनि छैन। म पार्टी प्रवेश भनेको मैले अहिलेसम्म भनेको पनि छुइनँ, म छँदा पनि छुइनँ र मैले समर्थन मात्रै गरेको हो। समर्थन गरिरहँदाखेरि चाहिँ माननीय खगेन्द्र सुनुवारज्यूले चाहिँ कुनै पनि एउटा मिडिया मार्फत भन्नुभएको रहेछ, अलिकता लाइक हुन्छ नि होच्याएर बोल्नु भएको रहेछ होइन। मलाई पनि त्यस्तै लाग्यो, किनभने निम्तो गरिसके पछाडि आउनु भएको हो गगन कुमार थापा। अन्य दलका मान्छेहरू चाहिँ, विपक्षी दलका मान्छेहरू चाहिँ हजुरहरूले इन्भाइट गरिसके पछाडि आउनु भएको होला, तपाईँलाई रिस पनि होला। पहिला उनीहरूले गरेको राजनीति गर्दाखेरि कसरी प्रतिशोधको राजनीति गर्थे, कसरी जनतालाई एकदमै धेरै, अब गगन कुमार थापा त जुन प्रधानमन्त्री हुनुभएको थिएन र पनि पार्टीको बचाउ गर्नको लागि जहिले पनि दाजु भाउजूको मात्रै संरक्षण गर्नुभयो भन्ने कुराको पनि हरेक मान्छेलाई रहेछ। मैले भिडियोहरूमा पनि सञ्जाल हेर्छु नि त, हरेक मान्छेहरूले बोलिरहेको देखिरहेको छु, सुनिरहेको छु र उहाँले मलाई चाहिँ एउटा नर्मल फोटो भिडियोहरू राखिरहेको ठाउँमा पनि मैले आफ्नो लाइक पर्सनल आइडीमा मैले फोटो भिडियो राखिरहँदा पनि तैँले जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बचाउ गर्नुपर्छ, खगेन्द्र सुनुवारले बोलेको कुरा सुनिनस्, तैँले चाहिँ केही बोल्न हुँदैन, तैँले अरू लाइक हुन्छ नि सही गलत छुट्याएर बोल्दिनस्, बोल्ने भए सही र गलत मजाले छुट्याएर बोल, नत्र भने जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चम्चा नबन, यस्तो यस्तो धेरै कमेन्टहरू पर्सनल पनि होइन। अनि त्यस पछाडि हुन्छ नि मैले नर्मल राखिराखेको म, किनभने म राष्ट्रिय स्वतन्त्र पार्टीको केही पनि छैन, मलाई विरोध गर्न पनि कुनै आइतबार चाहिँदैन, मलाई समर्थन गर्न पनि कुनै आइतबार चाहिँदैन। मैले अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको मैले केही लिएको पनि छैन, केही दिएको पनि छैन होइन। दिए दिइनँ त्यो त तपाईँहरूलाई थाहा होला, तर मैले केही लिएको छुइनँ। जुन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गर्दाखेरि 12 दिन हिरासत बस्दाखेरि 12 दिन हिरासत बसे, त्यसमा हरेक कुराको मलाई सबै कुरामा कारवाहीमा तोकिदिएको छ, दुईटा मोबाइल जफत गरिदिएको छ, यानि कि त्योसम्म मैले अहिलेसम्म पाइरहेको छैन। मेरो आफ्नो सामान्य, मेरो आफ्नो सम्पत्ति, एउटा साधारण नागरिकको सम्पत्ति त्यसरी जफत गरिएको छ, त्योसम्म मैले पाएको छुइनँ। त्यतिसम्म मेरो एउटा गुनासो त कसैले सुनिदिनु भएको छैन भने म कुनै पनि पार्टीको कुनै चम्चा सम्चा केही पनि होइन। म एउटा नागरिक हुँ, एउटा देशमा बस्छु, बसिसके पछाडि एउटा पार्टीको समर्थन गरेकी हुँ। मलाई मन परेको पार्टी मलाई मन पर्यो, यो पार्टीले केही गर्छ कि भनेर विगत लामो समयदेखि अरू पार्टीहरूको हेर्दै आएको हो। मलाई चित्त बुझ्दाखेरि गरेँ, चित्त नबुझेपछि मैले आलोचना गर्दै आएकी थिएँ। त्यही क्रममा म हिरासत पर्दाखेरि पनि मैले कति दुःख कष्टहरू खेपेँ, त्यसको पनि अहिलेसम्म मैले सफाइ पाइसकेकी छैन। त्यो कुरा पनि मेरो कसैले सुनिदिनु भएको छैन होइन। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झोलेनी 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 ट्याग एउटा हुन्छ नि सामान्य मान्छेलाई जति बेला त्यही मात्रै प्रहार गर्दाखेरि अभियसली मन दुख्छ। म कुनै पनि पार्टीको केही होइन, तपाईँहरूलाई थाहा छँदैछ होला। म कुनै पनि केही समारोहमा गएकी पनि छुइनँ, म आफ्नै काममा व्यस्त छु, म कहीँ जाँदा पनि गएको छुइनँ। र एउटा गएको भनेको त्यही जुन हिरासतबाट निस्किसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर एउटा हस्ताक्षर गरेको हो, रवि लामिछानेलाई अन्याय भयो भनेर, नत्र भने म कुनै पनि केही होइन। र अहिले जुन खगेन्द्र सुनुवारज्यूले दिनुभएको अभिव्यक्ति मलाई पनि मन परेन, किनभने तपाईँहरूले इन्भाइट गरेरै जानुभएको, त्यसरी हेपेर होच्याएर बोल्न पाइँदैन होइन। हजुर राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ, तपाईँलाई कुनै जमानामा रिस उठेको थियो होला, उहाँहरूले गरेको राजनीति मन नपरेर हजुरहरू आउनुभएको, सफा गर्न आउनुभएको, ठिक छ। तर विचारको राजनीति गर्नुपर्छ, एकअर्कालाई होच्याएर होइन, एकअर्कालाई होच्याएर जहिले पनि गिराएर पटक पटक गिराइरहन पर्दैन। अब उहाँहरू सुध्रिसक्नुभयो, उहाँहरूले भनिसक्नु भएको छ, अब भोलिको दिनमा उहाँहरू सुध्रिनु भएन, त्यो हुन्छ नि भाषणमा मात्रै सीमित भयो भने त जनताले उत्ताने बनाइदिइहाल्छ नि, फेरि हजुरहरू बोल्नै पर्दैन नि। जति बेला पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो दुःख गरेर हामीले यत्रो हिरासत परेर हामीले होइन, अब त्यो पार्टीमै समावेश नभए पनि, पार्टीमै आबद्ध नभए पनि, बाहिर बसेर भए पनि हामी एउटा समर्थनको रूपमा हाम्रा पनि दुई चारवटा आवाजहरू सुने होलान् मान्छेले, हाम्रै कारणले पनि दुई चारवटा भोट आए होलान्, बढे होलान्। तर त्यस्तो गरेर दुःख गरेर बनाएको पार्टीमा चाहिँ त्यो जति बेला पनि हुन्छ नि अलिकता एउटा रवि लामिछाने सरले भने जस्तै सब संयमित भएर बोल्नुहोस्, अनुशासित भएर बोल्नुहोस्। जति बेला पनि तपाईँहरूले भड्किलो अभिव्यक्ति दिइरहनु छैन, दिइरहनु भएको छ, त्यो दिइरहनु पर्दैन होइन। तपाईँहरूको यस्तो मजबुत भएको पार्टी चाहिँ यस्तो दुई तिहाई दिएर पठाएका नागरिकहरूले जुन दुई तिहाई दिएर पठाएका छन्, त्यो भोलि सधैँभरि तपाईँहरूकै मात्रै हातमा समय पनि हुँदैन होइन। भोलिको दिनमा यस्तै एक दुईजना मान्छेले गर्दा पार्टी सकिन पनि सक्छ। त्यो भएको भएर हजुर जुन खगेन्द्र सुनुवारज्यू, कुनै पनि व्यक्तिलाई त्यसरी डिसरेस्पेक्ट गरेर चाहिँ नबोल्नु होला। आज तपाईँहरूको मत आयो, योभन्दा पहिला उहाँहरूको पनि त्यसै गरेर जनताले पत्याएका थिए, मत आएको थियो। त्यसरी अतिथिलाई बोलाए पछाडि त्यसरी होच्याएर त्यसरी हुन्छ नि नबोलाइकन गए जस्तो गरेर चाहिँ त्यसरी डिसरेस्पेक्ट चाहिँ नगर्नु होला। सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत हुन्छ होइन, त्यो चाहिँ अलिकता मलाई पनि मन परेन। सो म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भइरहँदा पनि गलत कुरालाई सही भन्न सक्दिनँ। सो त्यही भएर पनि मलाई धेरै मान्छेहरूले चाहिँ पब्लिकमा होस्, प्राइभेटमा होस्, पर्सनल यति धेरै म्यासेज होइन, अनि त्यो कमेन्टहरू भयो यति धेरै, तेरो मुखबाट यो चाहिँ आउँदैन, यो चाहिँ यति धेरै आएको भएर मैले यो भिडियो बनाएको। यदि हजुरलाई यो मेरो भिडियोले कुनै पनि असर नपरोस्, मैले तपाईँलाई एउटा सजेस्ट मात्र गरेको हुँ। म एउटा नागरिक हुँ, हामीहरूको कुरा हजुरहरूले पनि सुन्नुपर्छ। नागरिकहरूले कुनै कुरामा खबरदारी गर्छन् भने किन गर्यो भनेर त्यो कुरा मूल्याङ्कन पनि गर्नुपर्छ, यत्तिकै त गर्दैनन् होइन। सो त्यो भएको भएर तपाईँको होला, तपाईँले बोल्नु भएको मलाई हरेक कुरा मनपर्छ, मन नपर्ने होइन, हरेक कुरा मनपर्छ। कुनै कुनै अलिकति भड्किलो अभिव्यक्ति दिनुहुन्छ। सो त्यो भएको भएर अलिकति थोरै भए पनि संयमित भइदिनुहोस्।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू, मलाई कोसँग भन्नु होला? हाम्रा काङ्ग्रेसका ठुला नेता गगन थापासँग। हिजो उहाँले बोलेका एक दुईवटा कुरा कि मलाई हाँस पनि उठ्यो, लाज पनि लाग्यो र कुनै कुनै कुरो ठिक पनि लाग्यो। उहाँले भन्नुभएको छ, हामी कसैको खुट्टा तानेर माथि चढ्दैनौँ, अब कसैलाई फोहोर पारेर माथि चढ्दैनौँ, अब हामी मिलेर सफा भएर माथि चढ्ने प्रयत्न गर्छौँ भन्नुभएको छ कि 35 वर्ष यस्तै ज्ञान र बुद्धि आएको थियो भने नि आज घन्टीले देश ओगट्दैन थियो क्या, घन्टी सबैका मन र मस्तिष्कमा बस्दैन थिए। तपाईँहरूलाई पनि चान्स दिएको हो नि 35 वर्ष, खै तपाईँहरूले के गर्नुभयो थाहा छ? देश र देशलाई लुट्न दिनुभयो, देशको बलात्कार गर्न दिनुभयो, देशलाई छाडा छोडिदिनु भयो, जसले लुछेर खाओस् खाओस् हैन। जनतालाई दुःखमाथि दुःख, शास्तिमाथि शास्ति, अन्यायमाथि अन्याय गर्नुभयो। तर पनि जनताले नि सहेकै थिए क्या। एक न एक दिन त राम्रा नेता आउलान्, एक न एक दिन त यिनीहरू नि के बा परिवर्तन होलान् भन्ने आशै आशमा बरु कतिको सास गयो होला, तर आश फर्किएन। त्यसकारण प्रिय त म तपाईँलाई भन्दिनँ गगन थापाजी, खुट्टा तानेर कोही माथि चढ्ने कोसिस गर्यो भने नि लडिन्छ, बुझ्नुभयो? त्यसकारण अब चाहिँ त्यो कोसिस नगर्नुहोस्। अब यति बाठा व्यक्ति आएका छन्, तपाईँको विपक्षी दलले तपाईँलाई घन्टी समातेर बजाउन लाए भनेपछि नि अहिलेका नेता कति बाठा छन् त्यो कल्पना पनि गर्न सक्नुहुन्न तपाईँले। पहिलेकाले घन्टी आफ्नो आफ्नो पार्टीको चिन्ह बोक्नु त परिजाओस्, हेर्दा पनि हेर्दैन थियो भने अहिलेका नेताले नि तपाईँहरूलाई घन्टी पक्रेर बजाउन लगायो भनेपछि अहिलेका नेता कति पावरशील छन्, कति। त्यसकारण अब पनि तपाईँहरूले नि देशलाई फोहोर बनाउन कोसिस गर्नुभयो भने अब जनता ओहिरिएर तपाईँहरूलाई के गर्छन् थाहा छैन, त्यो त कल्पनामा पनि नसोच्नुहोस्। अनि अर्को कुरा, तपाईँहरूलाई हामीले अब मौका दिनुपर्ने यस्ता यस्ता भाषण सुनेर कृपया माफ गर्नुहोस्। यो एउटा पेन्सिल हो, यो सिङ्गो छ, यो सिङ्गो हुँदा जति यसको मान्यता छ नि हैन, म भाँचिदिन्छु, यो टुटेपछि त्यति यसको मान्यता हुँदैन क्या। यो जति यसरी जोड्छु भने पनि नि यो पेन्सिल जोडिँदैन हजुर, चाहे टेप लगाउनुहोस् चाहे सुपर ग्लू लगाउनुहोस्, यो पेन्सिल जोडिँदैन। त्यसकारण नि सुरुमा तपाईँहरूलाई हामीले यस्तो देखेको थियो क्या, पछि तपाईँहरूको व्यवहारले आफैले स्वयं यस्तो बनाउनु भयो। अब तपाईँहरूले फेरि चाहनु भएको छ यस्तो बनाउँछु, सरी, चुट्टिएको त जसरी पनि देखिन्छ। त्यसकारण यो अर्थमा तपाईँहरूले के बुझ्नुपर्छ भने नि, तपाईँहरू सुरु सुरुमा आउँदा राम्रो गर्नुभएको थियो भने तपाईँहरूलाई जनताले मानेका थिए, चाहेका थिए हैन, तपाईँहरूलाई पदमा पोस्टमा सबैमा राखेका पनि थिए। तर अन्तिममा नि तपाईँहरूले केही काम नगरिसकेपछि जनताको मन यसरी टुटेको छ। अब यो गाँसिँदैन, न त सुपर ग्लुले नि गाँसिन्छ, न त टेप लाएरै गाँसिन्छ क्या, त्यो एक दुई दिनलाई मात्रै हो। त्यसकारण सपना देख्न छोडिदिनुहोस् है गगन थापाजी, सपना देख्न छोडिदिनुहोस्। फोहोर त तपाईँहरूले त्यो बेलामा पार्नु भएको थियो, अहिलेकाले नि सफा पार्दैछन्। अब तपाईँको खाँचो छैन हामीलाई, हामीलाई कसको खाँचो छ भने घन्टी बाटीको।
जय राधे।
जब बालेन नेपालको प्रधानमन्त्री भए, भ्रष्टाचार र हत्याराका राजा जेल गए। सुकुम्बासी बस्ती हटाई हुकुमबासी फाले, देश लुटेर खानीहरू विरोध गर्न थाले। भन्न थाले सरकारबाट जनता मार्न पाइन्छ, अब तत्काल बालेन शाहको राजीनामा चाहिन्छ। संसदमा मुर्दाबादको चल्यो नाराबाजी, भए बरु मौन बसेर गाली खान राजी। बोल्ने मान्छे आफै विद्वान आफै महान देखे, नबोलेरै बालेन शाहले इतिहास लेखे। देखाइदिए इन्जिनियर ऱ्यापर प्रधानमन्त्री भई, उनी जस्तो सफल व्यक्ति देख्दिन म कोही। झुटो बोली आश्वासनले जनता टार्नु भन्दा हजार गुणा बालेन राम्रो अरू नेता भन्दा। उनको राज्य अङ्कट होस् नखुसी होस् कहिले, परदेशबाटै आशीर्वाद दिएको छु मैले। जनताको आशको दियो निम्न दिने छैनन्, थोरै बोल्छन् धेरै गर्छन् झुड्कै बोल्दैनन्। खोजिरहेछन् बल्ल घाइते देशको शिर उठाउन, हुन्न जनता सरकारको विरोधमा लाउन। बालेन सरकार नयाँ कानुन बनाइदिउन् अहिले, हाम्रो देशलाई डगाउन नि नसकोस् कसैले। तुरुन्तको तुरुन्तै होस् पीडितलाई न्याय, बलात्कारी हत्यारालाई होस् फाँसी सजाय। सकेसम्म नेपालीले देशमै रोजगार पाउन्, बिहान बेलुका छाक्न डरी कोही परदेश नआउन्।
जय माटो जय देश साथीहरू, आज चाहिँ तपाईँहरू सम्पूर्णलाई मैले एउटा चेतना बाँड्न आएको, सबैजनाले ध्यान दिएर सुन्नु होला। जति पनि हामी माटोको समर्थकहरू छौँ, जति सपोर्ट गर्नुहुन्छ हर्क साम्पाङलाई, हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, हामी जस्तो हर्क साम्पाङको सपोर्ट गरेर भिडियो बनाउने मान्छेहरूले जति पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, तपाईँहरूलाई म के एउटा अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले कसैलाई पनि नराम्रो कमेन्ट नगरौँ। र अब जति पनि अरूहरू छ हाम्रो भिडियोमा आएर नराम्रो कमेन्ट गर्नेहरू, उनीहरूलाई पनि बरु सक्नुहुन्छ भने राम्रो तरिकाले राम्रो शब्द प्रयोग गरेर पनि हामीले उनीहरूलाई जवाफ फर्काउन सक्छौँ नि त। नराम्रो शब्द प्रयोग गर्दैमा हामी ठुलो मान्छे बनिन्छौँ भन्ने हुँदैन, उनीहरूलाई जित्छौँ भन्ने हुँदैन। हामीले भनेको उनीहरूलाई तर्कले जित्ने हो है। हामीले उनीहरूलाई नराम्रो देखाएर त्यो एआईबाट हरेक हरेक प्रकारको फोटोहरू बनाएर उनीहरूको चरित्र हत्या गर्ने खालको त्यस्तो प्रकारको फोटोहरू नबनाऊँ, अपशब्द प्रयोग नगरौँ। यो चाहिँ तपाईँहरू सम्पूर्णमा मेरो हृदयदेखि नै अनुरोध। उनीहरूले गर्छ त्यसले गरौँ मैले पनि गर्छु भन्ने होइन कि आफू नै सचेत हुने, त्यस पछाडिबाट अरू सचेत हुन्छ भन्ने कुराको चाहिँ थालनी आफैबाट गर्नुहोला। अबदेखि कसैले पनि, मैले हेरिराखेको हुन्छु मेरो भिडियोमा पनि कति धेरै त्यो घन्टीको या अथवा अरू पार्टीको मान्छेहरूलाई कति नराम्रो शब्दहरू प्रयोग गरेर तपाईँहरूले गाली गरिराख्नु भएको हुन्छ। त्यो गाली देखेर चाहिँ म आफैलाई पनि नराम्रो लाग्छ। अनि नराम्रो अब उनीहरू अर्को पार्टीको विपक्षीले त झन् हामीलाई नराम्रो भनेको नै हुन्छ। त्यो कमेन्टमा पनि तपाईँहरूले राम्रो तरिकाले राम्रो शब्दहरू प्रयोग गरेर सभ्य सुशील भाषामा तपाईँहरूले बरु जवाफ दिनुहोला भन्न चाहन्छु है त।
हर्क साम्पाङ र उहाँको फ्यान फलोवर्सको लागि चाहिँ यो चाहिँ एआई होला क्या, एआईले बनाएको पुल। किनभने उनीहरूले बनाएको पुलमा त हर्क साम्पाङको यत्रो टी सर्ट लगाउनै पर्छ, हर्कबाद भन्नै पर्छ, जय माटो जय देश भन्नै पर्छ। यसमा त यस्तो केही पनि छैन नि त। नर्मल गाउँको मान्छेहरूले पुल बनाएको छ नि त। हो, श्रमदान चाहिँ पहिल्यैदेखि नै गाउँका मान्छेहरूले चाहिँ गर्दै आएका हो क्या। तिमीहरू नै पहिलोचोटि श्रमदान भनेर लिएर आएको होइन यो, बुझ्यौ नि? तिमीहरूले त पार्टी खोलेका हो, जनतालाई म्यानिपुलेट गर्न खोजेका हो। टी सर्ट बिना पनि यसरी श्रम गर्न सकिँदो रहेछ है। ए टी सर्टै चाहिने जसरी टी सर्ट दिन चाहनेहरूले, सहयोग गर्न चाहनेहरूले यो फोन नम्बरमा सहयोग गर्न सक्नुहुन्छ भन्दै गर्न पर्दैन।
यो हर्क साम्पाङले चाहिँ आफै नियम उल्लङ्घन गर्छ होइन, अनि आफै गुहार गुहार भन्छ क्या। एउटा लाइसेन्स जस्तो चिज होइन रेन्यू गरेको रहन्छ, अनि त्यति रेन्यू गर्न नसक्ने होइन, अनि देशको प्रधानमन्त्रीको कुर्सी चाहिँ ताक्दै हिँड्छ क्या। फेरि यसलाई कसले मान्छ हौ प्रधानमन्त्री यार? यसलाई प्रधानमन्त्री मान्नुपर्ने? म त मान्दिनँ। यस्ता जाँठालाई पनि प्रधानमन्त्री मान्छ? यसले खुद जुन संविधान र विधि र कानुनले दिएको लाइसेन्सलाई रिन्यू नगरी चलाइराखेको छ होइन, अनि यसलाई चाहिँ प्रधानमन्त्री मानिदिनु पर्ने अरे। फेरि यसलाई कसले बनाउने हो प्रधानमन्त्री? फेरि आफै कचडा गर्दै हिँड्छ, अनि त्यहाँबाट गृहमन्त्रीज्यू जुन सोसियल मिडियामा गाली गर्दै मलाई गाली गर्छन् तथा नाम बोल्छन्, के गर्ने हो भनेर सोध्छ क्या सदनमा गएर यार। त्यही पनि मन्त्री जस्तोलाई त्यसरी सोध्ने हो? यसले खुद मन्त्रीहरूलाई मन्त्रीज्यू भनेर बोल्दैन। मन्त्रीले यस्तो भन्यो, मन्त्रीले त्यस्तो भन्दै थियो, राष्ट्रपतिले यस्तो भन्दै थियो, राष्ट्रपतिले यस्तो भन्यो भन्छ यसले।
त्यस्तो भन्ने हो? राष्ट्रपतिज्यू, मन्त्री जुन नाम छ मन्त्रीज्यू भनेर बोल्नुपर्ने ठाउँमा चाहिँ यसले ले भनो, त्यसले भनो, त्यस्तो भनो, उस्तो भनो भन्दै भन्छ, एउटा सम्मान गर्न सक्दैन। अनि यसलाई चाहिँ माननीयज्यू भन्नुपर्ने अरे। यसलाई कसले माननीयज्यू भन्ने यो लुवाटलाई? म भन्दिनँ यो लुवाट हो, यस्तालाई माननीयज्यू भन्छ कसैले? अनि एउटा लाइसेन्समा मेरो छुट्टै धारणा छ भन्छ, कानुन र विधि र संविधानले दिएको कुरालाई नमानेर मेरो छुट्टै धारणा छ। यो को हाम्रो बाउ हो? यो देशको बाउ हो यो? यसले भनेको कुरा मान्नुपर्ने? ओइ हर्के लुवाट, त बाउ होस् हाम्रो, तेरो छुट्टै धारणा हामीले मानिदिनु पर्ने? त जुन कानुन बमोजिम अब कारबाही भोग। त यत्रो वर्षसम्म एउटा लाइसेन्स रिन्यू नगरिकन बाइक चलाएर हिँड्ने, त जुन आफ्नो पदमा पुगिसकेपछि पावर देखाइहाल्ने होइन? त अब कानुन बमोजिम कारबाहीमा भोग्ने हो। अनि गृहमन्त्रीज्यूलाई मलाई सोसियल मिडियामा गाली गरे, यस्तो गरे उस्तो गरे नभन्। त आफै गाली गरेर त आफै अर्कालाई तथा नाम बोलेर हिँडिरहेको छस्, अनि तँलाई गाली गर्दैनन्? तैँले मन्त्रीहरूलाई देखि लिएर साधारण जनताहरूलाई गाली गरिराखेको छस्, अनि तँ आफै गाली गरेर चाहिँ मन्त्रीज्यूलाई गएर त्यसरी सुनाउने? तैँले आलोचना गरेपछि हामीले पनि आलोचना गर्छौँ, तैँले चुप बसिस् भने हामी चुप बस्छौँ। यति कुरा हेक्का राख साले लुवाट।
माननीय सांसद रमेश प्रसाईज्यू, तपाईँ विपक्षी दलको नेताले सांसदमा चाहिँ के कुरो उठायो भनेर त्यो कुराको आलोचना गर्दै हिँड्नुभन्दा पनि तपाईँको समूहबाट चाहिँ कति धेरै पीडितहरू चाहिँ के आवाज उठाएर सडकमा आइराख्नु भएको छ त, त्यहाँतिर चाहिँ तपाईँको ध्यान आकर्षण जाओस्, ध्यान केन्द्रित होस्। तपाईँले हिजोको दिनमा हर्क साम्पाङज्यूले एउटा हातले मात्र बाइक चलाउनु भयो अनि हेलमेटको सेफ्टी पिन लाउनु भएन भनेर चाहिँ देख्नुभयो, तर प्रधानमन्त्री बालेन शाहले चाहिँ गाडी चलाउँदाखेरि चाहिँ सिट बेल्ट नै लाउनु भएको थिएन क्या। अनि तर तपाईँहरू किन चुइक्क बोल्नुहुन्न क्या? तपाईँ ध्यान आकर्षण चाहिँ त्यतातिर हर्क साम्पाङज्यूले के गर्नुभयो गर्नु भएन भन्ने कुराहरूमा अल्झिनु भन्दा पनि तपाईँकै समूहतिरको के कस्तो समस्याहरू छ त, तपाईँ हिजोको दिनमा कुन एजेन्डा र माग लिएर चाहिँ उठ्नु भएको थियो र जित्नु भएको थियो, त्यो कुरा चाहिँ त्यो धरातल चाहिँ नबिर्सिनु होला र उहाँहरूको समस्यालाई सुन्नु भएर प्राथमिकता दिनु भएर सांसदसम्म कुरो उठाएर समस्याको समाधान गर्नेतिर चाहिँ तपाईँको ध्यान आकर्षण जाओस्, त्यहाँतिर चाहिँ तपाईँ लाग्नु होला बरु, न कि होइन।
यताबाट तेरो हर्केलाई यो देशको प्रधानमन्त्री बनायो भने त नि देश त सोलो लोलो लोलो गोलखाडी जाने हो, सोलो लोलो लोलो फर्किनेवाला छैन देश। तिमीहरूलाई बनाउने हो अरबपति खरबपति करोडपति त तिमीहरूलाई बनाउने हो। हर्केले आफ्ना आफन्ते नाता गोताभित्र परेका व्यक्तिहरूलाई एउटा मेयर हुँदाखेरि त 22-25 जना नातेदारभित्रको व्यक्तिहरूलाई ल्याएर काम दिन सक्ने व्यक्तिले झन् प्रधानमन्त्री भयो भने त के होला, के होला देशको हालत? तिमीहरूले बनाएको पनि देखियो, करोडौँ अरबौँ खरबौँ चाहिँ क्युआरबाट पैसा असुल गर्ने, अनि यहाँ यति लगानी गरे त्यहाँ त्यति लगानी गरे, यहाँको लागि यति बजेट छुटाउनु पर्नेछ, यसो गर्नुपर्नेछ, श्रम गर्न नसक्ने व्यक्तिहरूले चाहिँ मेरो माया लाग्छ भने क्युआरबाट पैसा पठाइदिनु, त्यो बजेटले म यसो गर्छु भनेर जिउँदो शालिग क्युआर मालिक बनाएर त चाहिँ नुनको सोझो गर्न उफ्रिनलाई बुरुक बुरुक हुन आएको। ए त्यही भएर पो रहेछ त हर्केले अब मलाई के अरे संसदमा जानु छैन, मेरो ट्याग बोकेर अरू कोही जाने भए पनि जाँदा हुन्छ भनेर पत्रकारलाई कि तपाईँ लगाउने हो त यो ट्याग, तपाईँ लगाएर संसदमा छिर्ने हो त, यति भएपछि त संसद बन्यो नि त। अरे जनताहरूले यति धेरै माया गरेर विश्वास गरेर यो सम्मान स्वरूप मलाई के अरे माननीय बनाएका छन् भन्ने दिमागमा छैन, उल्टै जनताहरूको खिल्ली उडाएको छ, आफ्नो पदको धज्जी उडाएको छ। अनि अहिले तेरो हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्ने यताबाट। अनि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने अरू 3-4 वटा शालिग पनि बनाउला अनि क्युआर मालिक भएर टन्न डलर कुम्लो पारौँला भनेर होला होइन, नुनको सोझो गरेर बोल्न आएको। अनि प्रधानमन्त्रीको कुर्सी नपाएर पो हो हर्क साम्पाङलाई संसदमा जान मन नलागेको। त्यही भएर रहेछ स्ट्याटसमा कि त बालेन शाहले राजीनामा दिनु पर्यो प्रधानमन्त्री पदबाट, होइन भने हामी श्रम संस्कृति पार्टीका व्यक्तिहरूबाट जतिजना आबद्ध छौँ त्यो संसदमा त्यतिजनाले नै राजीनामा दिन्छौँ अरे। राजीनामा दिने जाने आफ्नो बाटो, कुकुरलाई घिउ नपचेको भनेको यही हो। 3 सिटेलाई माननीय बनाउँदाको हविगत, अनि हर्केलाई पो बनाउनु पर्ने प्रधानमन्त्री यताबाट, यताबाट, ए कि यताबाट लाज शरम पछि कि नमुना। तेरो शालिग पनि देखेको हामीले धरानमा, अझै 2-4 वटा थप्ने विचार छ क्या हो तँलाई चाहिँ? अनि विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरू चाहिँ तिमीहरूलाई क्युआरबाट पैसा पठाइदिनको लागि कहिले हर्केले पैसा माग्छ भनेर गएका हुन्। उनीहरूका आफन्त छोराछोरी बुढी के अरे बाबुआमा पाल्नु पर्दैन, जहिले तहिले तिमीहरूलाई क्युआरबाट पैसा दिने। हामीलाई व्यक्ति धनी हुनु छैन, व्यक्ति धनी भएर करोडौँको मालिक बन्नु छैन हामीलाई। हामीलाई त देश धनी बनाउनु छ, देशमा ठप्प भएका कल कारखानाहरू सुचारू गराउनु छ र हाम्रा विदेशीका दाजुभाइहरूलाई चाहिँ नेपालमा झिकाएर स्वरोजगार बनाउनु छ, केही हदसम्म भए पनि रोजगार दिने व्यवस्था गराउनु छ हामीले। त्यही भएर हामीले चाहिँ बालेन्द्र सरकारलाई जय सरकार भनेको देखिस् नि होइन, तेरो हर्केलाई त यो जुनीमा त होइन 7 जुनीमा पनि अब आउने निर्वाचन चुनावमा त नि तिमीहरूको हर्केको त पुरै जिरो, गोलो गोलो अन्डा पुलिसको डन्डा हुन्छ, बुझिस् नि।
अर्कोचोटि चाहिँ यो लुवाट पुङ्न पुच्छरको मान्छेलाई सदनमा जिताएर नपठाऊ है धरान र इटहरीका जनता। बरु तिमीहरू आफै आऊ, त्यो स्वीकार्य हुन्छ, तर यो लुवाटलाई नपठाऊ। किन यो पुङ्न पुच्छरको मान्छेलाई जिताएर पठाएर के अर्थ भयो र? यी धरान र इटहरीका जनताले चाहिँ बुझ, किनकि अर्कोचोटिदेखि यो आउनु भएन सदनमा। तिमीहरू आफै आऊ, तिमीहरू आफै आऊ, बरु ठिक हुन्छ, तर यो मान्छे नपठाऊ। यो के बोलो अहिले भरे के बोल्छ थाहै छैन। यस्तो पुङ्न पछाडीको मान्छेलाई सदनमा पठाएर होइन, यो सदनमा हडपेर बस्ने मात्रै काम हो यसको होइन, बस आन्दोलन गर्ने, अरू केही काम होइन। यसले गरेको कुरा कुनै पनि जायज छैन, कुनै काम सही गर्यो होला त्यो सम्मान छ, तर यस्तो यो अटेरी यो पुङ्न पुच्छरको मान्छेलाई चाहिँ नपठाऊ। किनकि यसले गरेको काम कुनै कुनै काम सही छ, कुनै कुनै कुराहरू पनि सही छ, तर यो सदनमा बोल्ने एउटा मर्यादा छैन यसको यार। एउटा मर्यादाभित्र त बस्नु पर्यो नि। यो संविधान छ, कानुन छ, विधि छ, केहीलाई यसले रुल्स मान्दैन। रुल्स नि नमानिकन चलाउने, रुल्स नि नमानिकन बोल्ने जे पाए त्यही। जुन मन्त्रीहरूसँग बोल्ने मर्यादा पनि छैन यसको, सभामुखसँग बोल्ने मर्यादा पनि छैन। अलिकति मान्नु त पर्यो नि, त्यो पनि मानिदिँदैन। अनि यस्तो लुवाटलाई जिताएर पठाउने, धरान र इटहरीका जनता बुझ, अर्कोचोटि जिताएर पठायो भने तिमीहरूले दुःख पाउँछौ। यस्तो लुवाटलाई पठाइदिएको छ यार जिताएर यार, के बोल्छ के बोल्छ थाहै लाग्दैन। उहाँ सदनमा गएर मन्त्रीज्यूलाई भन्छ, सोसल मिडियामा गाली गर्नेलाई के गर्ने हो भन्छ, आफै खुद गाली गरी हिँडिरहेको छ। राष्ट्रपतिज्यूलाई यार भनिदिन्छ, प्रधानमन्त्रीलाई यसले गरो यस्तो भन्छ, गृहमन्त्रीले यस्तो गरो भन्छ, त्यस्तो भन्ने हो? जे भए नि अलिकति सम्मान त दिनु पर्यो नि त, मन्त्री जस्तो मान्छेलाई सम्मान दिएर बोल्दा हुँदैन? त्यो हामीले बोल्यौँ त ठिकै छ ल, हामी त जनता हौँ, हामीले बोल्दा केही भएन, तर सदनभित्र एउटा घरको फ्यामिलीले त्यसरी बोल्ने मर्यादा पनि नराखिकन, यो लुवाट हो, यो लुवाटलाई नजिताऊ अर्कोचोटिदेखि। जितायो भने तिमीहरूले दह्रो दुःख पाउनेछौ, त्यो ठाउँमा बजेटै जाँदैन अब अर्कोचोटिदेखि, कसम भनेको। किनकि यो सरकार अटेरी सरकार छ होइन, अलि लेडे ढिपी गरेर चलाउन खोज्दैछ यो सरकारले पनि, अनि तिमीहरूले ख्वात्तै खान्छौ भने आफै दुःख गर, आफै बनाऊ। यहाँ व्यक्ति व्यक्तिले बनाउने, सरकारको मात्रै मुख हेरेर आउँदैन। यस्ता लुवाटलाई जिताएर पठाएपछि अनि त्यहाँबाट देश बन्छ? तिमीहरू आफै आऊ सदनमा, यो होइन, यो लुवाट, यो लुवाट एक नम्बरको लुवाट हो यो भेडो। एउटा लाइसेन्सलाई पनि मेरो खुसीमा हुन्छ भन्छ यार, रिन्यू गरेर चलाउनको साटो मेरो खुसीमा हुन्छ, मेरो आफ्नै धारणा छ भन्छ। बौला रहेछ पागल, ठ्याक।